अप्रिल 7, 2026, 16:18, 18 मिनट गयो 4 बजेर साँझको। म पार्कमा यसरी घुम्दैछु, तर अचम्मसँग शरीर चाहिँ आज अलि शिथिल भएको छ जस्तो किन हो पनि खै के कारण हो है, मलाई केही बुझ्न सकिनँ। किनभने नभए जेनरली रिकभर हुन्थ्यो पार्कमा आएपछि, तर आज भने अलिकति शरीर छैन अझै पनि। आधा घन्टा जति हिँडिसकेँ, तर किन किन शरीर अझै पनि रिकभर भएको छैन। पहिला जस्तो 10-15 मिनट हिँडेपछि ममा शक्ति आउँथ्यो, तर आज चाहिँ परिवर्तन त्यति धेरै भएको छैन। यसको अर्थ अब रिजेनेरेसन गर्नको लागि अब म यहाँनिर मैले एउटा स्टम्प देखेँ, अब यसैमा एकछिन बस्छु म। आज के कारणले मेरो शरीरले छैन टाइम लियो रिजेनेरेट हुन, त्यो बुझ्न सकिरहेको छैन। तर सब झमझम गरेको छ टाउकोदेखि खुट्टासम्म। वाउ, यस्तो झमझम त पहिले कहिले पनि गरेको थिएन, उठ्न सक्दैन थिएँ खाटबाट, तर आज झमझम पुरा शरीर किन गर्दैछ यो चाहिँ अचम्मको कुरा। तर ठिक छ, यो एक्सपेरिमेन्टल टुल बनाएको छु मैले यो शरीरलाई। 2022मा जब लकआउट भयो राति र पुलिसहरू पनि आएनन् 999 डायल गर्दाखेरि, तर काउन्सिलरहरू थिए त्यहाँ। त्यस कारणले अब मलाई क्वेसन उठाउने ठाउँ त कोही धेरै छ, किनभने 2001मा त्यहाँ युनिभर्सिटी थिएन, होम अफिसले मलाई चाहिँ नि कसरी भिसा इस्यु गर्यो त्यो एउटा क्वेसन। 2019मा कोर्ट थ्रु ट्रान्सफर गरेको म सेक्योर काउन्सिल टेनान्ट, अनि 2022मा कसरी होमलेस बनायो, फेरि 2024मा म चाहिँ नि लन्ड्री रुममा सुतेँ। यो देश हो, एउटा सिटिजनले के सिटिजनको बाँच्ने अधिकार छैन? यो पनि युकेमा म्याग्ना कार्टा चाहिँ नि बनाएको यो देश 12औँ शताब्दीमा, अहिले 21औँ शताब्दी। हेरौँ, विष्णु उठ्नुपर्छ, उठेपछि विष्णुको भाइब इन्टरनेट थ्रु जान्छ, संसारमा किन जाँदैन? यो त युके हो नि। हेरौँ, यस कारणले गर्दाखेरि पनि मैले मेरो बडीलाई रिजुभिनेट त गर्नै पर्छ, टाइम लाग्छ तर गर्छु। यति भन्दा भन्दै त्यो जुन झमझम र झुमझुम थियो आधा घन्टासम्म पनि नरोकिएको बिस्तारै रोकिन थाल्यो, यस कारणले रोकिन्छ।